ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 30 नम्बर सूत्रको सेरोफेरो तथा यसैको वरिपरिमा रहनेछौँ हामीहरू। नियमको पालना गर्नुपर्ने हुन्छ। अथ योग अनुशासनम भनेर पातञ्जली योग सूत्रमा पहिलो सूत्र नै अथ योग अनुशासनम भनेर बताइएको छ। अनुशासन अर्थात् नियम। त्यो नियम पनि यस्तो नियम कि जाने जो आफूले आफूलाई शासन गर्न सकियोस्, आफूले आफूलाई नियन्त्रण र संयम गर्न सकोस्, आफूले आफूलाई नै जो एउटा नकारात्मक र नराम्रोतिर उत्प्रेरित भइरहेको चाहिँ यो शरीर, यो मन, यो जीवनलाई सकारात्मक बनाउन सकियोस्, शुद्ध बनाउन सकियोस्, निर्मल पवित्र बनाउन सकियोस् र उच्च कोटिको जीवन जिउनमा सहयोग र सहायक बनोस्। त्यसको लागि चाहिँ अनुशासन अर्थात् नियम नितान्त नितान्त जरुरी छ, जरुरी हुन्छ र एकदम अनिवार्य नियमको लागू, नियमको चाहिँ हामीले व्यवहारिक तलमा उतारेर एक एक अक्षर अक्षरलाई चाहिँ एक एक पाइला पाइला, एक एक श्वास श्वासलाई हामीले अनुकरण र अनुसरण र यसलाई प्रयोगात्मक हामीले व्यवहारिक रूपमा हामीले यसलाई एउटा अभिन्न अभिन्न मित्रको रूपमा चाहिँ हर पल, हर क्षण, हर साथ, हर समय साथमा राख्नुपर्ने हुन्छ, साथमा लिएर हिँड्नुपर्ने हुन्छ। मैले बोलेको एक एक शब्दहरू, मैले बोलेको एक एक अक्षरहरू त्यो यति संयमित हुनु पर्यो कि कुनै पनि एउटा अक्षर पनि अनर्थ नहोस्, एउटा अक्षर पनि त्यो कुनै नराम्रो नहोस्, विकार र विकृति नहोस्, जसले पाप जन्माउँछ, जसले रोग बनाउँछ, जसले अशान्ति गराउँछ। त यो हामीहरूले जो जे जति पनि कर्महरू गर्छौँ ती हरेक कर्महरू आज हामीहरूले अघिल्लो जन्ममा केही राम्रो उत्तम उच्च कोटिको केही कर्म गरेका रहेछौँ। त्यसकारण आज चाहिँ हामीले ऋषि पातञ्जलीको सर्वोच्च उच्च राजयोग सम्बन्धित योगको विधा र विषयमा चाहिँ हामीले चर्चा गर्न पाइरहेको छौँ र अनुसन्धान गर्दैछौँ हामीहरू अहिले। यो त्यति नै सजिलोसँग हामीले पाएको पक्कै होइन। यो चाहिँ अगाडि अगाडि हामीले कैयौँ जन्म जन्ममा निकै निकै नै चाहिँ हामीले संयमित र उच्च कोटिको कर्म गर्नुको प्रतिफल हो यो आजको चाहिँ हामीहरूले चाहिँ जो पाइरहेको छौँ र पाउँदैछौँ हामी चाहिँ। भने यसै क्रममा चाहिँ अहिले हामीहरू ब्रह्मचर्य नियम, ब्रह्मचर्य जुन 10वटा नियम मध्येमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, ब्रह्मचर्य नियम पालना गर्नै पर्ने हुन्छ। यो चाहिँ नियम। यहाँ ब्रह्मचर्य भन्नाले विवाह नगर्नु भन्ने पनि अर्थ गर्छ, या ब्रह्मचर्य भन्नाले विवाह गरे तापनि जस्तो राम, आदर्श रामकै हामीले चाहिँ जीवनीलाई हेऱ्यौँ भने एक पति र एक पत्नी, त्यो सम्राट, त्यो राजा चाहेको खण्डमा जतिसुकै पनि पत्नीहरू चाहिँ उनले राख्न सक्थे, मनोरञ्जन र रोमान्स गर्न सक्थे, तर त्यस्तो देखिँदैन। केवल एउटा एक पत्नी सीता राम राम सीता, सीता राम, राम सीता, सीता राम, त्यो यति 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 उच्च कोटिको त्यो नियमको पालना भएको देखिन्छ कि जसले सीताराम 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 यो मन्त्रलाई चाहिँ यो ध्वनिलाई निरन्तर नियमित जप्छ भने जस्तै सङ्कट, जस्तै समस्या, जस्तै किसिमको जो जे चाहना, इच्छा, आकाङ्क्षा, त्यो ध्वनिले चाहिँ सर्वोच्च उच्च उच्च शिखरमा लान सक्छ। सम्पूर्ण नकारात्मक विकारलाई चाहिँ हटाएर शोधन र शुद्धिकरण गरेर पवित्र, अत्यन्त पवित्र, अत्यन्त शुद्ध त्यो उचाइमा लिएर जान सक्छ। त यो पनि एउटा ब्रह्मचर्य हो। एउटा ब्रह्मचर्य विवाह नै नगर्नु भनेर भनिन्छ, त्यो पनि एउटा ब्रह्मचर्य हो भने एउटा ब्रह्मचर्य जो केवल एक पति र एक पत्नी, यो प्रतिव्रता भन्ने पनि यहाँ प्रसङ्गहरू चाहिँ पाउँछौँ हामीले चाहिँ पुराणहरूमा चाहिँ हाम्रो आध्यात्मिक चाहिँ धरातलमा चाहिँ यति शक्ति, यति शक्तिशाली, यति शक्तिशाली चाहिँ त्यो पतिव्रत नारीहरूमा, पुरुषहरूमा, पुरुषमा रामलाई चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ भने पत्नीमा सीतादेखि लिएर यहाँ यस्ता नारीहरूको पनि यहाँ हामीले घटनाहरू पाउँछौँ जो ब्रह्मा विष्णु महेश्वरलाई बालक बनाएर जलुङ्गमा खेलाउँथिन्, खेलाउन सक्ने यस्ता चाहिँ प्रतिव्रत नारीहरूको पनि यहाँ हामीले कथा पढ्छौँ र पढाइन्छ। यो चाहिँ त्यति शक्तिशाली हुन्छ पतिव्रता, पत्नीव्रता भने। अर्को एउटा चाहिँ ब्रह्मचर्य यस्तो पनि हुन्छ, त्यो कतिपय योगीहरूले पनि, ठुला ठुला तान्त्रिकहरूले, अघोरीहरूले, नागा साधुहरूले प्रयोग गरेको देखिन्छ, जो चाहिँ नि उनीहरूले विवाह गरोस् या नगरोस्, समभोग भनेर भनिन्छ। समभोग जसको विज्ञानलाई, यसको रहस्यलाई बुझ्न सक्यो भने त्यो समभोगबाट समाधिसम्म जान सक्छ, निर्विकल्प समाधिसम्म जान सक्छ। अर्थात् निर्विकल्प समाधि भन्नुको अर्थ र अभिप्राय हो त्यो केवल एउटा, त्यो अनेकबाट एकमा जान सक्छ, पुग्न सक्छ। अनेकबाट एक भन्नुको अर्थ र अभिप्राय हो त्यो ब्रह्म, त्यो ब्रह्मको खोज गर्नु सक्छ समभोगद्वारा चाहिँ ब्रह्मको पहिचान गर्नु सक्छ। ब्रह्मको चाहिँ अहिले हामीहरूले स्वाद चाख्न सक्छौँ। हामीले चाहिँ ब्रह्मको चाहिँ जो अदृश्यमा हुनुहुन्छ ब्रह्म, जो निराकारमा हुनुहुन्छ ब्रह्म, जुन ब्रह्मले नै सम्पूर्ण यो ब्रह्माण्डको संरचनाको सृष्टि गर्नुभएको त्यो ब्रह्म, त्यो ब्रह्मको अनुभूति र अनुभव गर्न सकिन्छ यदि चाहिँ यसलाई सही समभोगको रहस्यलाई चाहिँ यसको विज्ञानलाई, यसको मेकानिजमलाई चाहिँ बुझेर चाहिँ त्यसको अभ्यास गर्छ भने यो चाहिँ एउटा उच्च कोटिको साधन हो, साधना हो, माध्यम हो, प्रविधि हो, प्रक्रिया हो। भने अर्को एउटा ब्रह्मचर्य भने यस्तो ब्रह्मचर्य बस उसले केवल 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 ब्रह्मको खोज, ब्रह्मको अध्ययन, ब्रह्मको अनुसन्धान बाहेक उसले अरू कुरा बुझेकै हुँदैन, अरू कुरा सोचेकै हुँदैन। उसले जे गर्छ, जो गर्छ, उसले हरेक आफ्नो कर्म र क्रियाकलापलाई त्यो ब्रह्मसँग पुग्ने, ब्रह्मलाई चाहिँ खोज्ने, ब्रह्मलाई पाउने। अर्थात् यहाँ ब्रह्म भन्नुको अर्थ चाहिँ यहाँ कतिपयले चाहिँ त्यसलाई अर्कै अर्थ गर्न सक्छन्। त्यो भगवानको खोज, त्यो परब्रह्म परमात्माको खोज भन्दा अलिकति प्रष्ट हुन सक्छ यहाँ चाहिँ। त्यो परमात्मा, त्यो भगवान, त्यो ईश्वर शक्तिको प्रतीकको रूपमा चाहिँ हामीले चाहिँ मान्दै आएका छौँ र पुज्दै आएका छौँ। हामी शक्तिका पुजारी हौँ। हामीहरू चाहिँ हामीलाई हाम्रो पूर्वीय जगतमा, हाम्रो पूर्वीय संस्कृति वाङ्मयमा हामीलाई अणु अणु कण कणमा चाहिँ भगवान हुनुहुन्छ भन्ने यस्तो शिक्षा, यस्तो ज्ञान, यस्तो किसिमको चाहिँ हामीलाई त्यो व्यवहारिक शिक्षाको रूपमा चाहिँ प्रयोग गराइएको हुन्छ। त्यसकारण हामीहरू चाहिँ भगवानलाई, देवी देवतालाई, परमात्मालाई, त्यो ब्रह्मलाई हामी कण कणमा खोज्छौँ। हामीहरू माटोलाई पनि पूजा गर्छौँ, पानीलाई पनि पूजा गर्छौँ, आगोलाई पनि पूजा गर्छौँ, हावालाई पनि पूजा गर्छौँ, जो निराकार त्यो आकाश छ त्यो आकाशलाई पनि पूजा गर्छौँ हामी चाहिँ। किनकि जहाँ शक्ति छ त्यहाँ परब्रह्म परमात्मा हुन्छ। शक्तिको अर्को नाम नै परमात्मा हो, भगवान हो, देवी देवता हो, ब्रह्म हो। त्यो अहिलेको आधुनिक भाषामा उनीहरू ऊर्जा भन्छन्, अझ अत्याधुनिक भाषा भन्छन् इनर्जी भन्छन् उनीहरू चाहिँ। भाषा र शब्द जो जेसुकै हुन सक्छ, तर हामी शक्तिका पुजारी हौँ। हामीहरू एक एक चाहिँ अणु अणुमा, कण कणमा चाहिँ शक्तिको पूजा गर्छौँ, हामी आराधना गर्छौँ, शक्तिको खोज गर्छौँ। हामीले शक्तिप्रतिको भक्ति त्यो यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ कि जसले चाहिँ शक्तिप्रति भक्ति गर्न सक्छ ऊ त शक्तिशाली शक्तिशाली बन्न सक्छ, शक्तिशाली बनाउन सक्छ। त यो शक्तिको खोज गर्नु नै यसलाई ब्रह्मचर्यको व्रतको पालना भनेर भनिन्छ। ब्रह्मचर्यको नियमको पालना गर्नुको अर्थ र अभिप्राय हो त्यो शक्ति जुन शक्तिले सारा ब्रह्माण्डलाई, यो माटो, पानी, घाम, यो हावा, यो आकाश, यो विश्व चराचर जगतलाई चाहिँ एउटा औँलामा नचाइरहेको, चलाइरहेको देखिन्छ, चलिरहेको देखिन्छ। त्यो यो चाहिँ योभन्दा उच्च कोटिको दर्शन, योभन्दा उच्च कोटिको शिक्षा, योभन्दा उच्च कोटिको ज्ञान र विज्ञान संसारमा अर्को कुनै पनि न त विज्ञान न त ज्ञान नै छ। सर्वोच्च उच्च ज्ञान तथा विज्ञानलाई यदि हामीले खोज्नु छ भने यो ब्रह्मचर्यको चाहिँ हामीले यस विधा र यस विषयमा हामीले जान्नै पर्ने, बुझ्नै पर्ने हुन्छ। अब यो चाहिँ देखिँदैन, फेरि चाहिँ देखिँदैन। जस्तो हामीले कपुरी क, खरायो ख, गदा ग, घडी घ, यो त हामीले प्रष्ट देख्छौँ, हामी चाहिँ प्रष्ट देख्छौँ। तर अहिले हामीले जुन ब्रह्म शक्ति भनेर भनिरहेका छौँ त्यो शक्ति त देखिँदैन, देखिँदै देखिँदैन, देखिँदै देखिँदैन। जसको चाहिँ कुनै अस्तित्वको चाहिँ हामीहरूले पहिचान गर्नुको लागि त्यसको लागि निकै ठुलो घोर तप र तपस्या गर्नुपर्ने हुन्छ, श्रम र चाहिँ त्यसको लागि चाहिँ निकै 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 त्यो पवित्रता, अत्यन्त पवित्र, अत्यन्त शुद्ध अर्थात् परिष्कृत हुनुपर्ने हुन्छ। मेरो आँखा, यदि मैले यो आँखालाई शुद्ध बनाउन सकेँ, यदि मेरो आँखालाई चाहिँ मैले पवित्र बनाउन सकेँ, यदि मेरो आँखालाई चाहिँ मैले उच्च कोटिको चाहिँ विकार रहित परिष्कृत गराउन सकेँ भने यही आँखा मेरो दिव्य दृष्टि बन्न सक्छ। दिव्य दृष्टि, त्यो दिव्य दृष्टि चाहिँ जसले त्यो यही आँखालाई बनाउन सक्छ र बनाएको छ, उसले मात्रै चाहिँ त्यो अदृश्यमा रहेको, अज्ञातमा रहेको, अन्धकारमा भएको, जो देखिएकै छैन, देखिँदैन, तर त्यो अस्तित्व यति शक्तिशाली छ, यति शक्तिशाली हुन्छ, त्यो अस्तित्वको चाहिँ विषयमा उसले मात्र बुझ्न सक्छ, उसले मात्र जान्न सक्छ, उसले मात्र चिन्न सक्छ। जसले चाहिँ त्यो शक्तिको विषयमा जान्दछ मात्रै, केवल जान्दछ मात्रै भने नि हिङ नभए पनि हिङको टालो भने जस्तै चाहिँ नि त्यो त शक्तिशाली पो हुन्छ त, शक्तिशाली हुन्छ। त यसरी नै हामीहरूको जुन चाहिँ आँखा, हाम्रो कान अनि हाम्रो नाक, जसरी आँखाले देख्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले रसको स्वाद पाउने, छालाले स्पर्श गर्ने, यो पाँचवटा ज्ञानेन्द्रिय भनिन्छ। यो पाँचवटा ज्ञानेन्द्रियलाई परिष्कृत गर्नको लागि निकै ठुलो घोर तप र तपस्या गर्नुपर्ने हुन्छ। शोधन र शुद्धिकरण गरेर यस्तो खार्नुपर्छ, यस्तो खार्नुपर्छ, जसरी हामीहरूले त्यो सुनालाई खार्नु पर्यो भने रातो त्यो आगो जस्तो त्यो आगोमा हवन गर्नुपर्छ। त्यो सुनालाई चाहिँ आगो जस्तै बनाउनु पर्छ त्यो सुनालाई चाहिँ। अनि झ्वाम्म पानीमा चाहिँ डुबुल्की लगाएपछि त्यो सुना परिष्कृत हुन्छ त्यो चाहिँ। त्यसै गरी चाहिँ हामीहरूको यो पाँचवटा ज्ञानेन्द्रियलाई चाहिँ यस्तो परिष्कृत गराउनु पर्ने हुन्छ, यति शुद्ध र यति निर्मल बनाउनु पर्ने हुन्छ, जो कि चाहिँ अहिले हामीले देख्दैनौँ, अहिले हामीले बुझिरहेको छैनौँ, बुझ्दैनौँ, अहिले हामीले जानेको छैनौँ, जानिरहेकै छैनौँ। त्यो अदृश्यमा भएको, त्यो निराकारमा भएको त्यो ब्रह्म शक्तिलाई चाहिँ त्यो दिन मात्र चाहिँ देख्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ, अनुभव र अनुभूति गर्न सक्छ मात्रै होइन, त्यो जस्तै बन्न सक्छ, जस्तै जस्तै बन्न सक्छ। एउटा सामान्यभन्दा सामान्य एउटा त्राटक, त्यो त्राटकले चाहिँ आँखाको शोधन र शुद्धिकरण प्रशोधन निर्मलीकृत गराउँछ। त्यो आँखालाई यस्तो परिष्कृत गराउँछ त्यो त्राटकले, त्यो छिरलिएको त्यो आँखाका ती ज्योतिहरू, आँखाका ती प्रकाशहरू, आँखामा भएको चाहिँ त्यो चाहिँ ऊर्जालाई चाहिँ। अहिले हाम्रो आँखा किन दुर्बल र किन कमजोर छ? त्यो दिव्य दृष्टि भनेको आँखा र यो आँखामा किन फरक छ भने दिव्य दृष्टि भन्नुको अर्थ र अभिप्राय हुन्छ एउटै बिन्दुमा, एउटै बिन्दुमा, एउटै बिन्दुमा, एउटै बिन्दुमा, एउटै बिन्दुमा एकाकार भएको। त्यसो भएर त्यसलाई चाहिँ हामीले तेस्रो आँखा पनि भन्छौँ हामी चाहिँ, तेस्रो आँखा। यसलाई दिव्य दृष्टि भनेर भनिन्छ। भने अहिले हामीहरूको आँखालाई दिव्य दृष्टि भन्नै मिल्दैन यो, किनकि यो आँखा यति छिरलिएको छ, यति छरिएको छ, यति टुक्रा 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 बनाएर यसलाई विभाजन गरेको छ। जति हामीले चाहिँ धेरैभन्दा धेरै टुक्रा टुक्रा बनाउँछौँ त्यो त्यति नै शक्तिहीन बन्दै जान्छ, त्यो जड बन्न पुग्छ। त्यो यो यति शक्तिशाली जुन आँखा हो, यो दृष्टि हो, जब यो टुक्रा टुक्रामा टुक्रा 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 टुक्रामा विभाजित भएर चाहिँ त्यो शक्तिहीन बनेको जुन अवस्था हो, अहिले त्यो अवस्थालाई हामीले हेर्ने आँखा भनेको छौँ हामीले। यसमा शक्ति नै छैन, शक्तिहीन छ यो, कुनै सामर्थ्य नै छैन यसमा चाहिँ। त यो चारैतिर टुक्रा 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 टुक्रामा विभाजन भएको, विभाजित भएको, छिरलिएको, छरिएको, सरप्रष्ट भएको त्यो आँखालाई, आँखाको ज्योतिलाई, आँखाको त्यो जुन शक्तिशाली प्रकाशलाई, ऊर्जालाई त्यो त्राटकले एउटा बिन्दुमा केन्द्रीकृत गरिदिन्छ। उसले चाहिँ एउटै बिन्दुमा, एउटै बिन्दुमा चाहिँ नि एक टक लाएर, एक टक लाएर, एक टक लाएर, एक टक लाएर हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे गर्नु, एउटै बिन्दुमा एकाकार एक टक लाएर त्यहाँ केन्द्रीकृत हुनु, त्यसको नाम त्राटक हो। त्यसलाई भनिन्छ त्राटक। यो योगको शोधन अन्तर्गत पर्छ, यो चाहिँ शुद्धिकरण अन्तर्गत पर्छ। यो हठ योगमा चाहिँ नि षट्कर्म भनिन्छ, धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती। यो छ प्रकारको कर्मलाई चाहिँ नि शोधन र शुद्धिकरणको रूपमा लिइन्छ। यो चाहिँ त्यो आँखालाई शोधन गर्नु छ, त्यो आँखालाई शुद्धिकरण गर्नु छ, त्यो आँखालाई पवित्र बनाउनु छ। त्यो रोगी, त्यो दुखी, अशान्ति, दुर्बल, त्यो कमजोर, त्यो आँखालाई चाहिँ नि अब शक्तिशाली बनाउनु छ भने जुन त्यो आँखाको चारैतिर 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 छरिएको र छिरलिएको सरपष्ट भएको त्यो आँखाको ज्योतिलाई त्यो त्राटकले एकीकृत गराउँछ, एकाकार गराउँछ, यस्तोसँग परिष्कृत गराउँछ, यस्तोसँग शोधन र शुद्धिकरण गराउँछ कि त्यही आँखा दिव्य दृष्टि बन्छ। त्यो अब त्यसमा यति शक्ति हुन्छ, त्यसमा यति शक्ति हुन्छ। यसलाई आधुनिक भाषामा हिप्नोटिज भनेर भन्छन् उनीहरू चाहिँ।
हिप्नोटिज। योगमा यसलाई सम्मोहन भनेर भन्छ, यसलाई चाहिँ मोहन भन्छ, सम्मोहन भनेर भन्छ। श्रीकृष्णले चाहिँ यस्तो बाँसुरीको धुन चाहिँ बजाउनु भयो, यस्तो धुन निकाल्नु भयो कि सारा जगत नै चाहिँ मोहित भए, मोहित भए। त्यो 1008 गोपिनी मात्रै होइन, पशु पन्छीहरू चाहिँ नि, रुख वृक्षहरू पनि चाहिँ नि, तर श्रीकृष्णको त्यो बाँसुरीको धुन जब गुन्जन हुन्थ्यो, सबै त्यो मानिलिउँ कि चाहिँ नि त्यो चुम्बकले ताने जस्तो गरेर तानिन्थ्यो र खिचिन्थ्यो र टक्क अडिन्थ्यो। मानिलिउँ ब्रह्माण्ड त्यो त अब चल्दै चलेको छैन जस्तो हुन्थ्यो र देखिन्थ्यो त्यस्तो चाहिँ। त्यति शक्ति हुन्छ, त्यति सामर्थ्य हुन्छ। त्यसो भएर श्रीकृष्णको एउटा नाम चाहिँ नि मोहन भनेर भनिन्छ। मोहन, यस्तो मोहित गर्नु सक्ने मोहन। त्यो श्रीकृष्णको जस्तो चाहिँ मोहित र त्यो मोहन बनाउने क्षमताको विकास गर्नु छ भने हामी श्रीकृष्णको जस्तै ध्वनिको पनि हामीले प्रयोग गरेर गर्न सक्छौँ भने अर्को हो त्राटक, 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 त्राटक। यो आँखालाई यति शोधन र शुद्धिकरण जरुरत छ, यो आँखालाई यति पवित्र गराउन आवश्यक छ, यो आँखालाई यति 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 चाहिँ नि यसको लागि चाहिँ तप र तपस्या भन्छ यसलाई चाहिँ। तप र तपस्या, तप भनेको तपाउनु, तपस्या भनेको त्यो तपाउने क्रमलाई चाहिँ निरन्तर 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 निरन्तरता दिइरह्यो दिइरह्यो दिइरह्यो, दिँदै गयो दिँदै गयो दिँदै गयो। अर्थात् जब हामी त्राटक गर्छौँ, त्राटक गर्दाखेरिमा बस त्यो एउटा बिन्दुमा सारा ब्रह्माण्डलाई, सम्पूर्ण समग्र ब्रह्माण्डलाई केवल एउटा बिन्दु बनाएर, सानो एउटा बिन्दु बनाएर जो सारा ब्रह्माण्डमा छिरलिएर बहकिएको, बगिरहेको, सरपष्ट भएको, छिरलिएको त्यो आँखाको चाहिँ त्यो ज्योतिलाई यसलाई समेट्दै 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 एउटा बिन्दुमा केवल एउटा बिन्दु बनायो। हाम्रो महाकवि देवकोटा भन्नुहुन्छ, एक बिन्दुमा गोल खसायो जीवनको इतिहास। त्यही एउटा बिन्दु नै सम्पूर्ण जीवनको इतिहास हो। त्यही एउटा बिन्दुमा यदि हामी केन्द्रीकृत हुन सक्यौँ, त्यो एउटा बिन्दुमा चाहिँ त्यहाँ लय हुन सक्यो, त्यो एउटा बिन्दुमा जसरी चाहिँ पानीमा नुन बिलाउँछ त्यसरी बिलाउन सक्यो, लय हुन सक्यो, एकीकृत र एकाकार हुन सक्यो भने अब त्यो अवस्थाको नाम नै अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि भन्नुको अर्थ हो म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ। अयम आत्मा ब्रह्म, त्यो आत्मा नै यो ब्रह्म हो, यो ब्रह्म हो, यो ब्रह्म हो। तत्त्वम असि, तत्त्वमसि, त्यो र यो दुइटै ब्रह्म हो। प्रज्ञान घन ब्रह्म, यो जुन जान्नेवाला प्रज्ञा हो, प्राज्ञ हो, त्यो प्राज्ञ नै यो ब्रह्म हो। अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ।
भन्ने यो शब्दलाई, यो ध्वनिलाई, यो अक्षरलाई, यो नादलाई जसले चाहिँ नि दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ जसरी त्राटक गर्दाखेरिमा त्यो एउटा बिन्दुलाई हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गरिरह्यो, गरिरह्यो, गरिरह्यो भने त्यो एउटा बिन्दु, त्यो एउटा बिन्दुमा यति शक्ति, यति शक्ति, यति शक्ति, यति अपार चाहिँ सामर्थ्य हुन्छ जसले सारा ब्रह्माण्डलाई चलाइदिन सक्छ, सारा ब्रह्माण्डलाई बनाइदिन सक्छ, सारा ब्रह्माण्डलाई चाहिँ नि जो जे जस्तो चाहन्छ चाहिन्छ बन्न र बनाउन सक्छ। त्यो यसैको नाम हो ब्रह्मचर्य। यसैलाई भनिन्छ ब्रह्मचर्य। हामीले अहिले ध्वनिको पनि अभ्यास गरिरहेको हुन्छौँ। हामीले चाहिँ जसरी चाहिँ चारैतिर छरिएको त्यो ध्वनिलाई यो ध्वनि किन यति महत्त्वपूर्ण छ? यो ध्वनिलाई नाद ब्रह्म भनेर भनिएको छ। नाद ब्रह्म यो त वैखरी हो। वैखरी त एकदम एकदम तल्लो स्तरको ऊर्जा र शक्ति हो यो, जुन हामीले चाहिँ अहिले यहाँ अभ्यास गरिरहेको हुन्छौँ। लम वम रम यम वम ओम। लम वम रम यम वम ओम। भौतिक र अध्यात्ममा यही फरक, यही चाहिँ पृथकता हुन्छ। भौतिक जगतमा चाहिँ स्थूल जति स्थूल हुँदै गयो त्यो पराकाष्ठ मानिन्छ, सर्वोच्च उच्चता मानिन्छ भने अध्यात्ममा चाहिँ अब जुन प्रष्ट जुन चाहिँ त्यो स्थूल छ त्यो जति सूक्ष्म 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 बन्दै जान्छ त्यो त्यति नै शक्तिशाली हुँदै जान्छ। फैलनु चाहिँ भौतिकता हो भने त्यो समेटिनु, एउटा बिन्दुमा समेटिनु त्यो अध्यात्म हो। त्यो चाहिँ जसरी यो आवाज चाहिँ जुन चाहिँ बाहिर सबैले सुन्ने गरेर जुन आवाजको हामी यसको अभ्यास गर्छौँ, जुन नादको चाहिँ विस्फोट गराउँछौँ, यसलाई वैखरी भनेर भनिन्छ। यो ध्वनिलाई जब कसैले नसुन्ने गरेर हामी अभ्यास गर्छौँ त्यसलाई मध्यमा भनेर भनिन्छ। जब त्यो ध्वनिलाई भित्रको आँखाले देख्न सक्छ त्यसलाई चाहिँ पश्यन्ती भनेर भनिन्छ। जब अब केवल अनुभूति मात्रै जसले गर्छ त्यसलाई चाहिँ परा मन्त्र भनेर भन्छ, यसलाई पराध्वनि भनेर भनिन्छ। त्यो पराध्वनिको अवस्थामा पुगेको त्यो ध्वनि त यस्तो हुन्छ जसलाई अनहद ध्वनि भनेर भनिन्छ, अनहद नाद भनेर भनिन्छ। जुन हामीले अहिले यहाँ लम वम रम यम वम ओम आफैले पनि सुन्ने, सबैले सुन्न सक्ने गरेर जुन चाहिँ ध्वनि बनाउँछौँ यो वैखरी ध्वनि हो। यो ध्वनिको हामीहरू त्यो पराध्वनिको अवस्थामा पुग्यौँ भनेदेखि अब त्यो ध्वनि त चौबिसै घन्टा चौबिसै घन्टा हाम्रो भित्र चाहिँ गुन्जिरहेको हुन्छ, गुन्जिरहेको हुन्छ। चौबिसै घन्टा, बाह्रै महिना बाह्रै काल, सदाबहार सदाबहार त्यो गुन्जन सुनिराख्न सकिन्छ, सुनिराख्न सकिन्छ, जसलाई अजपा भनेर भनिन्छ, अजपा जप भनेर भनिन्छ, जसलाई अनहद भनेर भनिन्छ। अनहद भनेर चाहिँ योगको विज्ञानमा यसको विस्तृत व्याख्या गरेको छ। यसैको नाम हो तप, यसैलाई भनिन्छ तपस्या। यसलाई हामीले यो केवल यो पाँचवटा हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद लिने र स्पर्श गर्ने, यो पाँचवटा चाहिँ तत्त्व भन्छ, यसलाई पाँच पञ्चतत्त्व भनेर भन्छ यसलाई चाहिँ। यो पृथ्वी, जल, तेज, वायु, आकाशको पनि त्यो बिउ हो, त्यो चाहिँ बिउ। जसरी एउटा सानो बिउले विशाल त्यो वृक्ष बनाउँछ, त्यो यसको खोज गर्नु, यसको अभ्यास गर्नु नै ब्रह्मचर्यको खोज र ब्रह्मचर्यको अभ्यास र ब्रह्मचर्यको नियमको पालना गर्नु हो। यसको विषयमा यो विधामा फेरि पनि हामी चर्चा गरौँला। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।